Good morning, good morning. Welcome, welcome, welcome back to Profit in Paradise. फेरिबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ। सावित्री मल्ल अर्को एउटा रोचक भिडियो लिएर आएको छु। के तपाईँ एकदमै प्रोफिटेबल ट्रेडर बन्न चाहनु भइरहेको छ र अनि त्यसपछि तपाईँले भिडियोहरू थुप्रै हेरिसक्नुभयो, प्रोभाब्ली अलि एचिभ गरिसक्नु भएको छ र अझै पनि नयाँ कुरा सिक्न खोजिराख्नु भएको छ नि, तपाईँ राइट च्यानलमा हुनुहुन्छ। यो च्यानलमा तपाईँहरूलाई नयाँ नयाँ स्ट्राटेजिजहरू अनि त्यसपछि कसरी तपाईँको माइन्डलाई कसरी ग्रो गर्ने, स्पेसली मेरो फोकस भनेको not only on trading, तपाईँको माइन्ड सेट अनि त्यसपछिको तपाईँको पर्सनल ग्रोथ कसरी गराउने त, त्यो मेरो मेन मिसन छ यो भिडियोबाट, यो च्यानलबाट। Thank you so much for all the love and support. अनि आजको टपिक के छ त? सायद एकदमै हिजो एउटा रिक्वेस्ट आएको थियो, यो इन्टेलिजेन्ट इन्भेस्टर बन्नको लागि के के कुराहरू चाहिन्छ। यहाँ मैले फ्यु प्रिन्सिपलहरू लिएर आएको छु यो भिडियोमा, तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु है। यो भिडियोमा चाहिँ I am very very excited किनभने नम्बर वान चाहिँ, okay, share sound, right, beautiful. Screen मजाले देख्नुहुन्छ? ओके, यो आजको भिडियोमा यो समरी, यो एउटा बुकको समरी हो। मलाई बुकहरू पनि थुप्रै बुकहरू छ मसँग, त्यो बुकहरूको समरी तपाईँहरूलाई मैले एटलिस्ट सेयर गरेँ भने तपाईँहरू पनि यो बुकबाट धेरै कुरा सिक्न सकिन्छ। जस्तै कतिजनाको 40 वर्ष 60 वर्षको एक्सपिरियन्समा एउटा बुकमा लेखिएको हुन्छ, त्यही भएर बुक पढ्ने बानी गर्नुभएको छ भने 100% यो अनदर एकदमै एक्साइटिङ बुक छ, इन्टेलिजेन्ट इन्भेस्टर। प्लिज ध्यान दिएर सुनिदिनु होला, या अब तपाईँले पढ्न मन लाग्छ भने यसलाई पढ्नु पनि होला। मैले धेरै लामो लिएर आएको छैन, सानो सर्ट एन्ड स्विट, जुन चाहिँ मैले प्रिन्सिपल मात्रै भन्छु। अब यो जब हामीले इन्टेलिजेन्ट इन्भेस्टरको कुरा जब सुन्छौँ नि, हजुरलाई कसको याद आउँछ? सबैजनाले हाम्रो वारेन बफेको कुरा या भन्नुहुन्छ कि वा he is very intelligent investor, होइन र? अब वारेन बफेको पनि के थियो त भन्दाखेरि गुरु थियो। किनभनेको नि हरेक मान्छेको एउटा न एउटा त्योभन्दा अगाडि कसैले राम्रो गरेको हुन्छ, होइन? जस्तै अब मेरो पनि मभन्दा अगाडि कसैले राम्रो गरेको थियो, मेरो पनि मैले मेन्टरहरू थुप्रै थिए। मैले अब मेरो कुरा किन गरेँ, इक्जाम्पल मात्रै दिएको छु। तर वारेन बफेको कुरा गर्दाखेरि धेरै वर्षसम्म बिचरा उहाँ पनि धेरै अल्झिनु भएको थियो। तर before he became the master, भन्ने खोजेको मास्टर अफ the master, अहिले चाहिँ मास्टरको पनि मास्टर भइसक्नु भएको छ होइन। वारेन बफेलाई सबैजनाले पुज्छन्। अब course he is a god in investing industry. अब तपाईँ सबैलाई थाहा छ होला, मैले नेपाली या अथवा अन्तको कुरा गरेन, किनभने यो ओभरअल हाम्रो वर्ल्डकै रिचेस्ट पर्सनको कुरा गरेको छु। स्पेसली यो हाम्रो यो स्टक मार्केट, फरेक्स मार्केट र हाम्रो यो इन्भेस्टिङ जुन चाहिँ हाम्रो फाइनेन्सियल मार्केटको इक्जाम्पल मैले दिएको छु। जस्तै कतिजनाले क्वेसन के गर्नुहुन्छ भने तपाईँले किन उताकै मान्छेहरूको कुरा गरिराख्नु भएको छ, नेपालमा पनि होला नि अफकोर्स, तर नेपालमा भएको मान्छेहरूको खै मैले पब्लिसाइज भएको देखेको छैन, सुनेको छैन। त्यही भएर जुन चाहिँ पब्लिस भइसकेको छ उहाँहरूको कुरा गरेको छु। अनि स्पेसली यो बुकको कुरा, इन्टेलिजेन्ट इन्भेस्टर हुनको लागि के के हुनु कुराहरू हुनुपर्छ, प्लिज यो बुक अनुसार अनि पर्सनल प्लस मेरो पर्सनल एक्सपिरियन्स अनुसार तपाईँलाई मैले सेयर गर्छु। अब धेरै वर्षसम्म हाम्रो वारेन बफेले पनि के गर्नुभएको थियो त भन्दाखेरि अड्किनु भएको थियो, अल्झिनु भएको थियो, तपाईँ जस्तै अल्झिनु भएको थियो होइन। अनि त्यसपछि जब उहाँ मास्टर हुनभन्दा पहिला चाहिँ उहाँले पनि कसैको एडभाइस लिन जानुहुन्थ्यो। त्यो को थियो भन्दाखेरि बेन्जामिन ग्राहम है। उहाँ चाहिँ बेन्जामिन ग्राहम, उहाँ अब धेरै रिनाउन्ड इकोनोमिस्ट, इन्भेस्टर र प्रोफेसर हुनुहुन्थ्यो, अब अहिले सायद हुनुहुन्न उहाँ। अनि त्यसपछि अब अथर अफ what buffet होइन, बफे कल्स त एउटा उहाँको बुक पनि छ, the best book on investing ever written, which is Intelligent Investor, बुझ्नुभयो नि। त्यही भएर तपाईँले यो बुक सायद अहिलेसम्म पढ्नु भएको थिएन होला, तर तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। यो मैले तपाईँहरूको लागि सर्टकटमा सकेसम्म फ्युचरमा तपाईँलाई कसरी चाँडैभन्दा चाँडो रिटायर हुनु छ भने हाम्रो यो बुकबाट तपाईँलाई स्पेसली यो तपाईँको सानो अमाउन्टलाई कसरी ठुलो बनाउने भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ है त। हामी बिस्तारै जाऊँ। जुन बुक चाहिँ 1949, जुन चाहिँ हामी जन्मेका पनि थिएनौँ होला, त्यतिखेर जन्मेका थिएनौँ अभियसली, त्यतिखेरदेखि यो पब्लिस भएको बुक चाहिँ स्टिल अहिलेसम्म पनि एकदमै पपुलर छ। किन भन्दाखेरि यो बुकले चाहिँ मेन प्रिन्सिपल इन्भेस्टिङमा प्रिन्सिपलमा यसले फोकस गरेको छ, जो टेक्निक भन्दा पनि, टेक्निक भनेको चाहिँ जस्तै टेक्निकल एनालाइसिसहरूमा भन्दा पनि एउटा प्रिन्सिपल छ होइन। हरेक इन्भेस्टिङमा एउटा के छ त, प्रिन्सिपल छ, त्यही प्रिन्सिपलमा फोकस गरेको छ। अब which are subject to constant change. अब प्रिन्सिपल भनेको पनि कस्तो हुन्छ त भन्दाखेरि एउटा बेला बेलामा चेन्ज भइरहेको छ, यो सधैँ एउटै हुँदैन। प्रिन्सिपल त्यो ऊ अनुसार, सर्कमस्टेन्सेस अनुसार प्रिन्सिपल पनि चेन्ज हुन्छ है। जस्तै हाम्रो अब न्युटन्सको जो ल अफ एट्र्याक्ट, न्युटनको ल थियो नि हाम्रो, जस्तै मोसन, ल अफ मोसनहरू, अब त्यो चाहिँ चेन्ज नहोला अरे, तर बिस्तारै बिस्तारै त्यसको पनि थ्योरीहरू के हुन्छ, टाइम अनुसार केही न केही चेन्ज हुँदै जान्छ। अब टाइम अनुसार है, हामीले जस पढ्दाखेरि जस्तो पढ्थ्यौँ, अहिलेको केही न केही something has change there. Similarly हाम्रो यो इन्भेस्टिङमा पनि प्रिन्सिपल चाहिँ के हुन्छ भन्दा केही न केही चेन्ज भइरहेको हुन्छ। अब ग्रामको फोकस यो बुकमा केमा छ त भन्दाखेरि अब common sense principles that can teach us an aspiring investor how to identify true value in the market and most importantly how to play to it cool। अब कुल तरिकाले खेल्नलाई मार्केटमा तपाईँले त्यो प्रिन्सिपल चाहिँ एकदमै त्यो महन र गहन गर्नु पर्यो, त्यही भन्ने भन्ने कुरा छ। सब्जेक्ट सबै कुरा सब्जेक्टिभ छ। अब पार्ट वानमा के छ त भन्दा टपिक छ जो चाहिँ कस्तो खालको इन्भेस्टरलाई चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर भनिन्छ। नम्बर वान चाहिँ समन होइन, जो चाहिँ जसमा धैर्यता छ, जसमा एउटा अनुशासन छ, जसमा चाहिँ एउटा विलिङनेस टु लर्न भनेको चाहिँ जसमा एकदम कन्टिन्युसली एउटा सिक्न सक्ने क्षमता छ, जो नयाँ नयाँ कुरा सिक्न सक्ने क्षमता छ, एडप्ट गर्न सक्ने, नयाँ नयाँ अब केही कुरा चेन्ज भएको छ भने त्यसमा एडप्ट गर्न सक्ने, त्यस्तो खालको ट्रेडरलाई चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर भनिन्छ। अनि हिजो हामीले जुन अब अस्ति मैले एउटा ट्रेडिङ इन the जोनको जुन समरी बुक लिएर आएको थिएँ, त्यसमा र यसमा केही कुराको चाहिँ फरक इन्फर्मेसनहरू छ। त्यसमा हाम्रो साइकोलोजीको बढी कुरा छ भने यसमा चाहिँ अब हेर्नुहुन्छ, you will learn कति हाम्रो अब एक्सपिरियन्स, हाम्रो इकोनोमिस्ट, हाम्रो प्रोफेसर, इन्भेस्टरहरूले चाहिँ आफ्नो एक्सपिरियन्सलाई बुकमा राख्नुभएको छ। अब यो डिसिप्लिन, पेसेन्स र विलिङनेस टु लर्न के इनफ जस्तो लाग्छ होला होइन, यो हाम्रो ट्रेडिङ इन्डस्ट्रीमा या हाम्रो इन्भेस्टिङ इन्डस्ट्रीमा? इजी त छ तर सजिलो चाहिँ छैन भन्छ होइन। इजी छ, सजिलो भनेको it's easy but it's simple but it's not easy। Simple छ। अब एउटा कोट मिस्टर ग्रामले के कोट लेख्नु भएको छ त भन्दाखेरि the intelligent investor is a realistic नै हो, who sells to optimist and buys from pessimist। अब कतिको बुझ्नुभयो? मैले यसलाई चाहिँ नेपालीमा हल्का अब किन्ने बेलामा चाहिँ अप्टिमिस्ट भनेको चाहिँ अब सेल गर्ने बेलामा चाहिँ एकदमै अप्टिमिस्ट भनेको चाहिँ पोजिसन, अब पोजिटिभ, त्यो एकदम पोजिटिभ भएको बेलामा उसले सेल गर्छ भने एकदमै पेसिमिस्ट भनेको चाहिँ एकदमै नेगेटिभ भएको बेलामा चाहिँ उसले के गर्छ भन्दा बाई गरिदिन्छ। अब यो इन्टेलिजेन्ट इन्भेस्टरको एउटा चाहिँ डेफिनेसन यो उहाँले भन्नुभएको छ। Keeping a level head is crucial to success। अब त्यो भनेको नि सकेसम्म सबभन्दा माथि, त्यही भएर एकदमै पेसिमिस्ट भएको बेला, पेसिमिस्ट भनेको एकदमै मार्केट बुमिङ भएको बेलामा चाहिँ माथि हाइएस्ट बेलामा उसले सेल गर्छ भने हाम्रो आखिरीमा हामीले सिकाउने पनि त्यही हो। You why don't you buy from like of course buy from low, sell from high, depending upon the market structure। त्यही कुरा चाहिँ उहाँले पनि उहाँको एउटा कोटमा भन्नुभएको छ। अनि if you can do that, the hardest part is done। अब त्यो चाहिँ हार्डेस्ट पार्ट नै छ, किनभने बिचमा कसैले सेल र बाई बिचमा गर्न खोज्नुहुन्छ भने उहाँलाई चाहिँ गाह्रै हुनसक्छ होइन। त्यो भनेको तपाईँको माइन्ड सेट नै क्लियर हुनु पऱ्यो कि सकेसम्म म पेसिमिस्ट भनेको चाहिँ सकेसम्म अब it's like you can find the Nepali exactly, तर अप्टिमिस्ट भनेको चाहिँ पोजिटिभ, अब पोजिटिभ सोच्ने मान्छेहरूको पेसिमिस्ट भनेको छु मैले। अनि अब सरी, अप्टिमिस्ट, पेसिमिस्ट भनेको चाहिँ युजली अफकोर्स नेगेटिभ। अब नेगेटिभ भनेको चाहिँ कस्तो नि, तल मार्केट एकदमै कम डिप लोमा छ भने अफकोर्स त्यो एकछिनमा माथि आउँछ भन्ने कुरा चाहिँ उहाँले उहाँको स्टेटमेन्टमा छ। अब अर्को टपिक चाहिँ there are two types of intelligent investor, two types है। अब दुईजना, एउटा चाहिँ प्यासिभ इन्भेस्टर हो भने अर्को चाहिँ कस्तो हो त भन्दाखेरि एक्टिभ इन्भेस्टर हो है। हजुरलाई फेरि प्यासिभ भनेको कस्तो खालको इन्भेस्टर हो त भन्दाखेरि डिफेन्सिभ भन्नुभएको छ है हाम्रो ग्रामले चाहिँ। किन त प्यासिभ इन्भेस्टर चाहिँ डिफेन्सिभ हुनुहुन्छ भन्दाखेरि अब यो किनभने यो अफकोर्स यो लङ टर्मको लागि तपाईँले एउटा कुनै पोजिसन ट्रेड जस्तो गरेर छोडिदिनु, सपोज तपाईँको क्रिप्टोमा केही केही किनेर छोडिदिनु भएको छ भने त it's kind of passive investing है। अनि तपाईँले स्टकमा या सेयर मार्केटमा केही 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 पोजिसन छोडिदिनु भएको छ भने त्यो प्यासिभ, त्यो चाहिँ तपाईँले एक्टिभली वाच गर्नु परेन। मार्केट मुभ भएको छ भने आफ्नो हिसाबले त्यो तपाईँको अमाउन्टको पर्सेन्टेज बढ्दै बढ्दै जान्छ होइन। अनि एक्टिभ इन्भेस्टर चाहिँ उहाँले एक्टिभ इन्भेस्टरलाई इन्टरप्राइजिङ भन्नुभएको छ। त्यो त किन भन्दाखेरि इन्टरप्राइजिङ why? Because उहाँ चाहिँ अब एक्टिभली हामी पार्टिसिपेट हुन्छ मार्केटमा, जुन चाहिँ हामीले ट्रेडिङ, जुन फरेक्स ट्रेडिङ गर्छौँ, त्यसलाई चाहिँ हामीले एक्टिभ इन्भेस्टिङ पनि भनिन्छ, जुन चाहिँ हामीले पोजिसन अब सिचुएसन हेरेर एभ्री सिङ्गल डे तपाईँको चाहिँ डे ट्रेड या इन्ट्राडे या स्काल्पिङ या इभन स्विङ ट्रेड त्यो पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यस्तो खाल अब इन्टरप्राइजिङ हुन्छ। अब प्यासिभ इन्भेस्टरले चाहिँ कस्तो खालको इन्भेस्टमेन्ट पोर्टफोलियो क्रिएट गर्नुहुन्छ त भन्दाखेरि जुन चाहिँ लो रिस्कको हुन्छ, होइन? अनि मोस्ट पार्टमा के हुन्छ भने लेफ्ट अलोन, अब चाहिँ एकचोटि किनिदिने अनि अलिकति समयसम्म छोडिदिने हो। सपोज 6 महिना, इभन कहिले चाहिँ 5 वर्ष, कसैको 10 वर्ष छोडिदिनु पनि हुन्छ। Of course I have seen that. अनि एक्टिभ इन्भेस्टिङ चाहिँ कस्तो खालको हो भने कन्टिन्युसली हामीले रिसर्च गर्नुपर्छ, सेलेक्ट गर्नुपर्छ कुन चाहिँ किन्ने, कुन चाहिँ पोर्टफोलियोमा, कुन चाहिँ बोन्डमा, म्युचुअल फन्ड्समा हुन्छ कि होइन, अब तपाईँले कुन चाहिँ फेयरमा हुन्छ, कुन चाहिँ कमोडिटिजमा हुन्छ, त्यो चाहिँ तपाईँले कन्टिन्युसली वाच गरेर तपाईँ जानुपर्ने हुन्छ मार्केटमा। त्यो एक्टिभ इन्भेस्टिङको चाहिँ रिसर्च गर्नु पर्यो, न्युजहरू छ कि छैन, होइन, अनि मार्केटको कन्डिसन कस्तो छ। अब यस्तो खालको ट्रेडिङमा कस्तो हुन्छ त भन्दाखेरि अब this type of investment is so much hands on and so much more time consuming. अब हेर्नु यो चाहिँ डिफ्रेन्स, अब तपाईँले कस्तो सुरु हुन्छ, यो हामी जुन एक्टिभ ट्रेड गरिरहेको छौँ त्यो चाहिँ टाइम कन्ज्युमिङ छ अफकोर्स, किनभने हामीले every single day we are making living out of the market, होइन? भनेपछि अब यो कस्तो किसिमको ट्रेडिङ हो भने जस्तै हाम्रो वारन बफेको चाहिँ पोजिसन ट्रेडिङ हो। अफकोर्स उहाँले स्टकमा, बोन्ड्समा, म्युचुअल फन्ड्समा के गरिदिनुहुन्छ भने त ढ्याङ्गै अब मेबी 20, 30, 50 या 100 अब बिलियनको कुरा उहाँसँग त he has a portfolio of 120 billion उहाँको पोर्टफोलियोको कुरा गर्ने हो भने, होइन? अब भनेपछि उहाँको कुनै बोन्ड्समा, कुनै स्टकमा सेयरहरू कति होला त? मोर देन 100 मिलियन्स, होइन र? More than even 200 millions, billion, कतिमा बिलियन्सहरू होला, होइन? त्यसरी अब त्यही भएर त्योमा चाहिँ अटोमेटिकली त्यो अमाउन्ट, त्यो स्टकको भ्यालु बढ्यो भने उहाँको त्यो टोटल प्राइस पनि बढ्यो, होइन? Easy simple. तर त्यही भएर उहाँले एक्टिभ यो इन्टेलिजेन्ट इन्भेस्टरको इक्जाम्पलमा चाहिँ यदि कसैले प्यासिभ इन्भेस्टिङ गर्छ भने त्यो प्रोभाब्ली बेटर हुन्छ कि भनेर नै उहाँले कुरा गर्नुभएको छ, होइन? तर त्यो it depends upon your choice, कसैलाई यो यही गर भन्ने त भनेको छैन यहाँ, तर प्रिन्सिपलहरू छ। प्रिन्सिपल अनुसार कुन चाहिँमा बढी टाइम लेस टाइम कन्ज्युम हुन्छ। अब यो एक्टिभ इन्भेस्टिङमा चाहिँ of course too much time consuming भन्नुभएको छ उहाँले, वो चाहिँ that is true, which is true. किन तपाईँले एभ्री डे रिसर्च गर्नुपर्छ, एभ्री डे तपाईँको मार्केटको रिएक्सन कहाँ जान्छ होला, यो माथि जान्छ कि तल जान्छ भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँको स्ट्राटेजी अनुसार त्यो स्ट्राटेजीले भ्याउँछ कि भ्याउँदैन, पुग्छ कि पुग्दैन। अनि अब a lot more exciting, of course it is also lot more exciting, किनभने तपाईँले रिस्क कन्टिन्युसली के गर्दै जानुहुन्छ, तपाईँले लर्न गर्दै जानुहुन्छ, नयाँ नयाँ कुरा सिक्दै जानुहुन्छ, होइन? त्यही भएर both types of investing have their merit, but Graham suggest choosing one style of investment when you are first starting out and then sticking with it. Of course तपाईँले सुरुमै अब म प्यासिभ इन्भेस्टर हुन्छु भनेर तपाईँले पैसा अब थाहा नपाइकन, त्यसको बारेमा रिसर्च नगरिकन पैसा हालिदिनुहुन्छ, भरे मार्केट सट्ट तल झऱ्यो भने तपाईँको भ्यालु एकदम तल झर्ने कारणहरू हुनसक्छ, रिजनहरू हुनसक्छ। त्यही भएर कुनै पनि स्टाइलको ट्रेडिङ या इन्भेस्टिङ गर्न चाहनु भएको छ भने उहाँले ग्राम अनुसार के हो त भने स्टिक विथ वान, एउटा एक किसिमको इन्भेस्टमेन्ट तरिकामा तपाईँ लाग्नु, त्यसपछि त्यसलाई मास्टरी गर्नु, पछि पछि जब थाहा हुँदै जान्छ, तपाईँको पोर्टफोलियो बढ्दै जान्छ, मेबी तपाईँले यदि कुनै पनि स्टक मार्केट, सेयर मार्केट या इभन क्रिप्टो या इभन फरेक्समा तपाईँले पोजिसन देख्नु भने पोजिसन ट्रेडिङ या इभन त्यसलाई प्यासिभ इन्कमको रूपमा तपाईँले के गर्न सक्नुहुन्छ, इभन इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नुभयो भने, होइन, फर्स्ट ह्यान्डमै राम्रो राइट स्टाइलको तपाईँले यो चुज गर्न सजिलो, चुज गर्नु भनेर भन्नुभएको छ। Choosing the right style for you should be simple. Passive investing requires patience as well as the resilience to ignore the ever changing market and its all red herring telling you to buy or sell. अब प्यासिभ भनेको कस्तो हुन्छ नि, तपाईँले पोर्टफोलियोमा अमाउन्ट हालिदिनुहुन्छ, तपाईँ छोडिदिनुहुन्छ, त्यो अटोमेटिकली तल गयो भने can you hold that, oh my god maybe यो अब लस भएर जान्छ होला, त्यस्तो किसिमको यो चाहिँ एक किसिमको तपाईँको प्यासेन्स चाहिँ चेक हुन्छ त्यतिखेर। तपाईँको रेजिलियन्स भनेको of course you have to still be happy even the market is deep down, होइन? अनि पछि maybe it will come back. अब त्यो चाहिँ एक किसिमको स्टाइलै हो त्यो प्रिन्सिपल। अब एक्टिभ इन्भेस्टिङ, यो भनेको हामी चाहिँ अब active investing requires a substantial time commitment as well as the composure to not get overly excited at a good prospect or to become frenzied when a stock plummet। अब प्लमेट भन्छ। अब त्यो भन्न खोजेको मिनिङ के हो त भन्दाखेरि यदि एक्टिभ इन्भेस्टमेन्ट भनेको यो स्टक मार्केटमा पनि डेली पनि मार्केटले ट्रेडिङ गर्छन्, जुन चाहिँ त्यो ट्रेडिङको कुरा भइरहेको छ यहाँ चाहिँ सब्सटेन्सियल एमाउन्टको कमिटमेन्ट तपाईँलाई चाहिन्छ, किनभने चार्टलाई हेर्नु पऱ्यो तपाईँले। अनि अर्को कुरा चाहिँ composure to not get overly excited। त्यो भनेको के हो त भन्दाखेरि तपाईँ अब कहिलेकाहीँ चाहिँ ओ my God, ल तपाईँको स्टक राइट डिरेक्सनमा गयो भने तपाईँ एकदमै एक्साइटेड हुनुहुन्छ, त्यही भएर ओभरली रिस्क हालिदिनुहुन्छ, त्यसपछि सोचेको भन्दा अपोजिट डिरेक्सनमा मार्केट जान्छ है। अनि पछि के हुन्छ त्यसमा तपाईँलाई चाहिँ के भन्छ, you have to really really be willing to sacrifice something which is time। अर्को कुरा चाहिँ तपाईँलाई you need to be able to have that control your emotions। जे चाहिँ फेरि इमोसन्सको कुरा आयो यहाँ पनि होइन एक किसिमले। अब अर्को कुरा तपाईँलाई भन्दाखेरि चाहिँ अब अर्को टपिक छ जुन चाहिँ अब मेन यो हालमार्क्स अफ इन्टेलिजेन्ट इन्भेस्टमेन्ट के हो त भन्दाखेरि whichever style you choose, remember this three hallmarks। अब यो भनेको यदि तपाईँले यो तिन किसिमको what ever it is है, तपाईँको स्टाइल अनुसार minimizes the likelihood of experiencing irreversible losses। अब यो भनेको यदि तपाईँ साँच्चैको एकदमै इन्टेलिजेन्ट इन्भेस्टर हो भने तपाईँले सकेसम्म यो यदि मार्केट रिभर्स भयो या अब what ever opposite डिरेक्सनमा गयो भने तपाईँले चाहिँ तपाईँको त्यो लसेसलाई मिनिमाइज गर्न जान्नुभएको छ त, त्यो चाहिँ क्वेसन गरेको छ। अब maximizes the likelihood of achieving sustainable gain। अब तपाईँले सपोज मार्केटमा तपाईँसँग यदि प्रफिट तपाईँले गेन गरिसक्नु भएको छ भने त्यसलाई सकेसम्म ब्याक इन तपाईँले के गर्नुहुन्छ, मेबी पार्सियल प्रफिटमा क्लोज गर्नुहुन्छ होइन। अब त्यो चाहिँ म्याक्सिमाइज गर्न सक्नु पऱ्यो, त्यो पनि कस्तो खालको क्याटेगोरीमा तपाईँ त्यसो भए इन्टेलिजेन्ट इन्भेस्टर हो। अर्को चाहिँ has control over their emotions and can prevent themselves from making hasty uninformed decision। त्यो भन्ने खोजेको फेरिबाट अर्को इमोसन्सको कुरा आयो। यदि तपाईँसँग आफ्नो इमोसन्सको कन्ट्रोल छैन भने के हुने भयो त भन्दाखेरि 100% तपाईँले अब जुन डिसिजन लिनुहुन्छ त्यो चाहिँ मेबी अब रङ डिसिजन हुन चाहिँ सक्छ। त्यही भएर इन्टेलिजेन्ट इन्भेस्टर भनेको त्यो इन्भेस्टर हो जसमा इमोसन्सको कन्ट्रोल छ आफै, अनि उसले चाहिँ अनइन्फर्म डिसिजन चाहिँ लिँदैन, जुन चाहिँ अर्काले भन्यो भन्दैमा त्यो त्यही डिरेक्सनमा जान्छ भन्ने छैन नि त। त्यही भएर मजाले आफूले एनालाइज गरेर आफूले बुझेर अनि त्यसको रेस्पोन्सिबिलिटी फुल लिएर मात्रै मार्केटमा छिर्ने। अनि यदि मार्केट लस हुनेवाला छ भने लसलाई कट गरेर सकेसम्म कसरी आफ्नो क्यापिटललाई सेभ गर्ने, त्यो चाहिँ मेन प्रफिटेबल हुनलाई त्यो चाहिँ इन्टेलिजेन्ट इन्भेस्टरले गर्नैपर्छ है त। अब अर्को चाहिँ कुरा यहाँ चाहिँ सेकेन्ड पार्टमा एउटा प्रिन्सिपल दिएको छ, तिन किसिमको प्रिन्सिपल छ ग्राहम अनुसार है। मेन प्रिन्सिपल चाहिँ अब एउटा फर्स्ट प्रिन्सिपलमा के भनिएको छ त भन्दाखेरि उहाँको अप्रोच कस्तो छ भने यदि तपाईँलाई कुनै पनि स्टाइलको इन्भेस्टमेन्ट खोज्नु भएको छ, मेबी अब तपाईँ इन्भेस्टमेन्ट भनेको लङ टर्म हुन्छ, सर्ट टर्म हुन्छ, अब मिडियम टर्म हुन्छ, what ever तपाईँले के गर्नु पऱ्यो भने यो प्रिन्सिपललाई चाहिँ एकदम याद गर्नु पऱ्यो। नम्बर वान चाहिँ सपोज तपाईँको अब एफएक्स डिटरमाइनिङ भन्छ, एफएक्स भनेको मैले फरेक्स, स्टक, क्रिप्टो, यो इभन होइन कोमोडिटी what ever तपाईँले सेयर मार्केटको नै यो कुरा लिन मिल्छ। According to Graham it's quite simple भन्नुभएको छ। सिम्पल त छ, but it is not that you may think। अब किनभने यदि तपाईँले फरेक्स ट्रेडिङ या क्रिप्टो ट्रेडिङ या स्टक ट्रेडिङ जुन पनि इन्भेस्टमेन्टको कुरा गरिरहेको छ, हामी यो अफकोर्स इन्भेस्टमेन्टकै कुरा गरिरहेछौँ, यदि यो सजिलो हुने भए सबैजना सँग अथाह सम्पत्ति हुन्थ्यो होला होइन। किन यहाँ संसारमा सबभन्दा धनी मान्छे वारेन बफेट मात्रै हुनुहुन्छ? किन उहाँ जति स्टडी, उहाँ जति प्यासेन्स, उहाँ जति रेजिलियन्स अरूसँग छैन। त्यही कुरा उहाँले के गर्नुहुन्छ भने underlying value of FX determining the value of this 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 whatever FX, stock, crypto according to Graham is actually quite simple, but it is not what you think may है। तपाईँले अब सिम्पल छ तर तपाईँले सोचे जस्तो छैन होला। अब भन्न खोजेको के हो भने is not reflect तपाईँको पास्टको प्राइस, पास्टको पर्फर्मेन्स र पास्टमा भएको जो एनालाइसिस थियो फ्युचरमा रिफ्लेक्ट हुन सक्दैन, नहुन सक्छ भन्नुभएको छ, which is the fact होइन। Value of data is not reflected by its share price, past performance or what financial analysis are saying. अब फाइनेन्सियल एनालाइसिसले भनिरहेको हुन्छ, तपाईँलाई हेर्नु त, न्युजमा हेर्नु त, अब ए युरो पेयर यता जान्छ होला, जिबिपी पेयर यहाँ जान्छ होला, जिपी यस्तो यस्तो भनेर के गरिरहेको हुन्छ भने उहाँहरूले यो चाहिँ गर्नुहुन्छ, तर त्यो पनि सही नहुन सक्छ भन्नुभएको छ, which is the fact. In a ocean or sea, in a sea of emotional investor, emotional, सबैजना इन्भेस्टरहरू इमोसनल हुन्छन्, किन हामी ह्युमन बिइङ हौँ। The prices of stock, FX, crypto, whatever, are constantly being overvalued and undervalued. Overvalued कहाँ हुन्छ त? अफकोर्स जब मार्केट धेरै किनिन्छ, अन्डर भ्यालु भनेको जब मार्केट कम्प्लिटली तल आउँछ। So you must look elsewhere for the facts. भन्न खोजेको चाहिँ तपाईँले आफ्नो लागि चाहिँ आफ्नो भ्यालु कहाँ खोज्नुहुन्छ त भन्दा maybe not at that same time, अर्कोतिर एल्सवेयर भन्नुभएको छ है। उहाँको चाहिँ crypto, whatever, crypto stock, whatever, emotional ट्रेडरहरूले चाहिँ के गर्नुहुन्छ, एक्कासी यहाँनिर गइदिनुहुन्छ, कहिलेकाहीँ यहाँनिर गइदिनुहुन्छ, होइन? भनेको कहिले चाहिँ एकदमै डिपमा भनेको they have no idea what is happening in the market. त्यही भएर इन्टेलिजेन्ट इन्भेस्टरले गर्ने के हो त भन्दाखेरि एउटा चाहिँ एन्ड इन्भेस्टमेन्ट अपरेसन चाहिँ एउटा उहाँको चाहिँ कोट छ, एकदमै दामी कोट छ यो। Graham defines investments is like है, investment operation is one which upon thorough analysis promises safety. अब कुनै पनि इन्भेस्टमेन्ट तपाईँले गर्न चाहनुहुन्छ भने त्यो चाहिँ कस्तो हुनु पर्यो भने जहाँ तपाईँको प्रिन्सिपल चाहिँ सेफ हुनु पर्यो। प्रिन्सिपल भनेको तपाईँको क्यापिटल हो। अनि त्यहाँ तपाईँले सकेसम्म धेरैभन्दा धेरै रिटर्न चाहिँ पाउन सक्नु पर्यो। अनि अर्को चाहिँ यस्तो खालको रिक्वायरमेन्ट चाहियो जहाँ चाहिँ तपाईँले स्पेकुलेसन भनेको छ, जहाँ चाहिँ के किसिमको डिलेमा, होइन, अब मार्केटमा हुने न्युजहरू हुन्छ, प्राइसहरू हुन्छ, जहाँ चाहिँ पास्टकोले गर्दा मेबी फलोइङ the market भनेको छ। Speculation is like, of course trend is your friend भनेर हरेकले भन्नुभएको छ, तर कहिलेकाहीँ कसो maybe end of the trend हुनसक्छ, होइन, अर्को ट्रेन्ड स्टार्ट हुनसक्छ, त्यो पनि कुरा भइरहेको छ। Investment is looking at the, अब यो नेपालीमा तपाईँले सर्टकट भन्दाखेरि चाहिँ के भन्छु त भन्दाखेरि यदि तपाईँले हरेक इन्भेस्टमेन्ट गरेर त्यहाँ ग्रोथ कतिको छ त, यदि ग्रोथ छैन भने त्यसको लागि तपाईँ इन्टेलिजेन्ट हुनको लागि अफकोर्स नम्बर वान तपाईँले आफ्नो इमोसन्स, अनि अर्को कुरा तपाईँले एउटा रिसर्च, अर्को कुरा चाहिँ तपाईँको आफूमा एउटा रेजिलियन्स चाहिँ त्यो चाहिँ डाइनामिक तरिकाले इम्प्रुभ गर्नु पर्यो है। त्यो भन्नुभएको छ। अब मैले यसलाई सर्टकटमा भन्दा it takes doing a little bit of research भन्नुभएको छ। अफकोर्स रिसर्च नगरिकन हुँदैन, तर रिसर्च भन्दा पनि तपाईँको अब एनालाइसिस कस्तो छ, मार्केटको पछाडि बिजनेसमा के भइरहेको छ, अनि त्यसपछि तपाईँको त्यो भ्यालु। अब अफकोर्स हामी बिजनेसमा it's a business guys, होइन? Trading and, होइन, this investing is a business. अब मान्छेहरूको धेरै पैसा हुने मान्छेहरूले स्टकमा छोडिदिनु भएको छ, कति पैसा अटोमेटिकली माथि गइरहेको छ होला, होइन? त्यही भएर जति पनि टाइम तपाईँले स्पेन्ड गर्नुहुन्छ नि मार्केटमा, तपाईँलाई त्यो रिटर्न कति भएको छ, त्यो वर्थ छ कि छैन त्यति, त्यो चाहिँ तपाईँले आफै हेर्नुपर्ने भनेर भन्नुहुन्छ, होइन? अब अर्को कुरा चाहिँ सिम्पल छ, यस एकदम सिम्पल छ, तर नेसेसरीली इजी चाहिँ छैन भन्नुहुन्छ। सिम्पल छ यो कुरा है, तर नेसेसरीली इजी छैन। किन इजी छैन भन्नाले यदि इजी हुने भए सबैजनाले गर्नुहुन्थ्यो, सबैजना इन्टेलिजेन्ट इन्भेस्टर हुनुहुन्थ्यो। इभन के एउटा कुरा भन्नुहुन्छ भने यदि तपाईँहरू यदि अलरेडी इन्टेलिजेन्ट इन्भेस्टर भइसक्नु भएको छ भने पनि कहिलेकाहीँ हाम्रो पनि के हुन्छ त भन्दा गल्ती हुन्छ, त्यही भन्नुभएको छ है। त्यो गल्ती हुँदा चाहिँ के हो भने हामीले सकेसम्म सबै हाम्रो भएको सम्पत्तिलाई या एसेट छ एउटै बास्केटमा नराख्ने भन्नुहुन्छ, होइन? Your eggs are in one basket त्यो भन्न खोजेको। अफकोर्स मिस्टेक भए पनि तर तपाईँको हरेक त्यो चाहिँ इक्जाम्पल मैले वारेन बफेको इक्जाम्पल दिन्छु, किनभने उहाँले चाहिँ उहाँको हेर्नुभयो भने पोर्टफोलियो डाइभर्सिफाइड छ। सपोज एउटा स्टकले अलिकति नेगेटिभ गरेछ भने उहाँको अर्को स्टक मार्केटमा कहाँ माथि गइरहेको छ भनेको he is recovering which is going in loss, अर्कोबाट डबल ट्रिपल रिकभरी गरिसक्नु भएको हुन्छ। त्यो भनेको त्यही भएर तपाईँहरूले पनि कुनै करेन्सी पेयर चाहिँ मेरो पर्सनल एक्सपिरियन्स अनुसार तपाईँलाई सेयर गरेको हो, मेरो एडभाइस मात्रै हो, तपाईँले गर्नुपर्छ भन्ने जरुरी छैन। तपाईँले एउटै मात्रै करेन्सी पेयर हेर्नु भएको छ भने maybe you can see diversify, अलिकति अर्को अपर्च्युनिटी तपाईँले मार्केटमा धेरै हेर्न सक्नुहुन्छ। त्यही भन्नुहुन्छ, do not put your, होइन, all the money in one basket, sorry, money भन्नाले एग भन्नाले त्यही हो। This leads us to the next principle of अब which is intelligent investing. अर्को चाहिँ प्रिन्सिपल चाहिँ margin of safety. Oh my God, very very good. यो मार्जिन अफ सेफ्टी भनेको के हो त? एउटा तपाईँले पर्चेस गरेको प्राइस र तपाईँको भ्यालु कति छ त एक्ज्याक्टली। मार्जिन भनेको चाहिँ अब it's kind of तपाईँले लिभरेज कसरी गति गर्नु भएको छ, ओभर लिभरेज गर्नु भएको छ कि भएको छैन। अफकोर्स अब कोही इन्टेलिजेन्ट इन्भेस्टरले ओभर लिभरेज गरेर एकदमै प्रफिट बनाइराख्नु भएको हुन्छ भने कसैले ओभर लिभरेज गरेर मार्केटबाट आउट हुनुहुन्छ है। अब यो त्यही कुरा, यो प्रिन्सिपल, दुईवटा प्रिन्सिपलमा उहाँले एउटा कोट भन्नुभएको छ, जहाँ कोटमा "Investor should demand in addition a satisfactory ratio of earning to price, a sufficiently strong financial position, and the prospect that its earnings will at least be maintained over the years. अब यो स्पेसली यो प्यासिभ इन्भेस्टरको लागि एउटा एडभाइस छ कि यदि उहाँहरूले केही डिमान्ड, अफकोर्स डिमान्ड गर्नै पर्यो, किनभने उहाँको जति पैसा मार्केटमा हाल्नुभएको छ त्यो अनुसारको भ्यालु चाहिँ रिटर्न चाहिँ हुनु पर्यो ओभर टाइम भन्नुभएको छ। अब margin of safety is closely related to the concept of diversification. फेरिबाट त्यही कुरा आयो। डाइभर्सिफिकेसन भनेकै मैले भने एउटै मात्रै स्टकमा हात हाल्नुभन्दा दुई चारवटा स्टकमा तपाईँले यताउता फालिदिनु भयो भने यताको घट्यो भने पनि उताको त बढेर तपाईँको के हुन्छ त भन्दाखेरि अफकोर्स रिकभरी चाहिँ हुन्छ है। यो चाहिँ प्रोभाब्ली फर स्टकहरू ट्रेडिङ गर्नेहरूको लागि धेरै एकदम इम्पोर्टेन्ट लेसन चाहिँ हुनसक्छ। तर यो बुक यदि तपाईँले पढ्नु भएको छैन भने यो धेरै महत्त्वपूर्ण र तपाईँलाई हेल्प गर्न चाहिँ सक्छ फ्युचरमा, अबको डिसिजनहरू लिन सक्नुहुन्छ, राम्रो डिसिजनहरू। अब diversification means building an investment portfolio with several different types of assets to mitigate risk when stock or bonds falls through. मैले भनिसकेँ हजुरलाई, अब डाइभर्सिफिकेसन भनेको तिन चारवटा छुट्टै छुट्टै, अब भनेको एउटा मिटिगेट भनेको नि अफकोर्स एकतिरबाट लस भएको छ भने रिस्क, अब लट्का लस भएको छ भने अर्कोतिरबाट रिकभरी गर्ने, होइन? अब even with the margin in the investor's favor, margin तपाईँकै फेभरमा भए पनि an individual security may work out badly. त्यो चाहिँ इन्डिभिजुअल सेक्युरिटीको कुरा भइरहेछ। For the margin guarantees only that he has a better chance for profit than for loss है। अब यो अनदर भेरी एक्साइटिङ पोइन्ट के हो भन्दाखेरि यदि तपाईँले अब मार्जिन ग्यारेन्टी भए पनि तपाईँको जो अब प्रफिट जति भएको छ, प्रफिट नै बेटर हुनु पर्यो तपाईँको लसभन्दा भन्ने कुरा भइरहेछ। अब तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, पोसिबल अब not loss is impossible चाहिँ, not that loss is impossible, loss impossible त भन्ने चाहिँ हुँदै हुँदैन, हुन्छ, हुनसक्छ लस पनि, तर म्याक्सिमम् पोर्टफोलियोमा बिल्ड चाहिँ भएको देखिनु पर्यो ओभर टाइम भन्नुहुन्छ, होइन? त्यो चाहिँ सेफ्टीको लागि, मार्जिन अफ सेफ्टीको लागि। त्यो चाहिँ अब I would also say नेपालीमा कसरी एक्सप्लेन गर्ने, I'm trying my best to simplified है, सकेसम्म मैले सिम्प्लिफाइड तरिकाले भन्न ट्राई गर्छु। अब तपाईँले ओरिजिनली सपोज से 100K तपाईँले एउटा कुनै स्टक वा बोन्डमा तपाईँले पैसा छोडिदिनु भएको छ भने त्यो सकेसम्म इभन मार्केट डाउन हुँदा पनि त्यो मार्जिन चाहिँ तपाईँको जिरो नहोस् या अब इभन तपाईँको something will continue to grow at least भन्ने कुरा चाहिँ उहाँको भनाइ। सब टपिकमा के छ त भने how to select stock based on your investment style, passive इन्भेस्टरको लागि यो चाहिँ, होइन? अब यो अब तपाईँहरूलाई मैले त्यही पनि भनिदिन्छु, धेरै बेर छैन हामीसँग, होइन, थोरै नै। अब सकेसम्म यो कसरी हामीले क्यापिटल अब प्रिजर्भ क्यापिटल कि प्रिजर्भ गर्नलाई चाहिँ हामीले नम्बर वान चाहिँ तपाईँले अब हाई रिटर्न हुने खालको स्टकहरू चुज गर्नु पर्यो। तपाईँले अब क्विक रिटर्न चाहनुहुन्छ कि ओभर टाइम रिटर्न चाहनुहुन्छ, तपाईँको स्टाइल अनुसार भर पर्छ फेरि त्यो पनि। अब identifying the underlying value of the business remains to be the most important factors in selecting stocks no matter your investment style. यो चाहिँ एकदमै एकदमै पोइन्टको कुरा भन्नुभएको छ। That's very very true. तपाईँले चाहिँ यस्तो खालको स्टक या अब what ever share market, क्रिप्टोको कुनै कोइन हुन्छ या तपाईँले करेन्सी हुन्छ हाम्रो, होइन, करेन्सी अब FX, forex trading, forex exchange मार्केटमा त्यो जे गर्दा पनि सेलेक्ट यस्तो खालको गर्नु जहाँ तपाईँको चाहिँ सकेसम्म त्यसलाई चाहिँ you are getting more value out of it. Companies अब लार्ज हो या स्मल होस् या ठुलो होस् या नयाँ होस् या इस्टाब्लिस होस्, तिनीहरूले चाहिँ अफकोर्स इन्ट्रेन्सिक भ्यालु भनेको चाहिँ एटलिस्ट त्यो इन्ट्रेन्सिक भनेको नि एकदमै भ्यालु चाहिँ त्यसले डिस्प्ले चाहिँ गरेको हुनु पर्यो। It's all your job as an intelligent investor to select which one of those valuable companies is right for your investment style. अब यो चाहिँ what is that mean? तपाईँको इन्भेस्टमेन्ट स्टाइल कस्तो छ त्यही अनुसारले तपाईँले यो स्टक मार्केट अफकोर्स हाम्रो स्टक ट्रेडरहरूको लागि एकदम राम्रो, तर it applies or implies or implemented, can be implemented in any kind of financial market है। अब प्यासिभ इन्भेस्टरको कुरा भइरहेको छ हामी, अब एक्टिभ इन्भेस्टरको नि कुरा हुन्छ। अब इक्जाम्पलमा चाहिँ यहाँ कस्तो दिएको छ भने they seek low risk investment that doesn't require much time or energy.
According to Graham, companies that meet those criteria share these characteristics. Large companies will with sales greater than 700 million, मिलियनको कुरा भइरहेछ। This number is probably even higher in 2023. यो चाहिँ कहिले हो यो त्यो? It was like, I think, oh my God, it's a कहिले हो? 1949को कुरा भइरहेछ यो है, त्यतिखेर लेख्नु भएको कुरा। अब यो अहिलेसम्म त बिलियन, कति बिलियन भइसक्यो होला। Well established companies have paid dividends for last 30 days already. Oh, that's very, very good. Steady, अब स्टेडी कम्पनीज, स्टेडी भनेको एक किसिमले चलिराख्ने। अब तपाईँले इक्जाम्पल दिनुहुन्छ नाइकीको, अब अहिले त थुप्रै आइसकेको छ होइन, they also have a stock. Companies that have not experienced an earning deficit in the last 10 years, growing companies that have increased अब earning by 3% annually. अब यो भन्न खोजेको 3% चाहिँ हामीले युजली हाम्रो तपाईँको स्टकको भ्यालुको कुरा भइरहेछ। अब यो अब धेरै कुरा गर्नु हुँदै S&P 500, यो पनि अफकोर्स हाम्रो यो स्टक स्पेसली यो इन्डेक्सेस गर्नेहरूको लागि धेरै राम्रो इन्फर्मेसन हो। मैले सर्टकटमा धेरै गइनँ। अब एक्टिभ इन्भेस्टरको कुरा गर्छु मैले तपाईँहरूलाई, एक्टिभ इन्भेस्टरको कुरा गर्छु। अब सेलेक्टिङ, अब एक्टिभ इन्भेस्टरहरूले चाहिँ सेलेक्ट गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि सकेसम्म अब अन्डर भ्यालु, अब यो under valuations in the market with the goal receiving higher return. अब सकेसम्म सर्ट टर्म हामी बस्ने हो नि त, त्यही भएर सर्ट टर्ममा बढीभन्दा बढी भ्यालु, बढीभन्दा बढी रिटर्न आउने चाहिँ हामीले करेन्सी पेयर या what ever त्यो कोइन हुन्छ या तपाईँको स्टक हुन्छ, त्यो चाहिँ चुज गर्नु पर्यो। अनि त्यसपछि कम्पनी चाहिँ अब चाहे ठुलो होस् या चाहे सानो होस् होइन, sales are not determining factors. Sales त्यो कम्पनीको जति सेल भए पनि तर तपाईँको भ्यालु अब कहिलेकाहीँ कस्तो हुन्छ भने तुरुन्तै पे पनि भइरहेको हुन्छ, that's what they are telling. कहिलेकाहीँ यति एटलिस्ट यो ओके गुड पोइन्ट एउटा चाहिँ तपाईँलाई गुड पोइन्ट के भन्छु त भन्दाखेरि प्रिन्सिपल थट चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्योभन्दा पहिला when you can, excuse me, identify the underlying value of a company and apply the margin of safety, the only thing that remains standing is your way of becoming successful. Yes, तपाईँ आफू सक्सेसफुल हुनलाई तपाईँ आफू नै सक्सेसफुल हुनुपर्छ पहिला भन्ने कुरा गरेको छ है। अफकोर्स किनभने मार्केटमा तपाईँले इन्टेलिजेन्ट हुनको लागि पहिला तपाईँ आफू इन्टेलिजेन्ट, अरू एस्पेक्ट्स अफ लाइफमा पनि इन्टेलिजेन्ट भएको हुनुपर्छ। त्यसपछि तपाईँको डिसिजन यो मार्केटमा चुज गर्ने अनि कति समयसम्म बस्ने हो या कति समय कति तपाईँको यो सेफ्टी के छ होइन, मार्जिन सेफ्टी छ के छ, त्यो चाहिँ it will determine your value and how intelligent you are in the market. अब टपिक, लास्ट टपिक, अब यो मैले धेरै बेर लिँदिनँ तपाईँहरूलाई, it's almost about to finish है। इन्भेस्टर जस्तै तपाईँ हो, ग्रामले भन्नुहुन्छ है, अब मार्जिन अफ सेफ्टी भनेको के हो त? सेन्ट्रल कन्सेप्ट अफ इन्भेस्टमेन्ट नै मार्जिन अफ सेफ्टी हो कि है। अब त्यो भनेको जबसम्म तपाईँको अकाउन्ट सेफ छ, तपाईँको क्यापिटल प्रिन्सिपल सेफ छ, त्यसपछि बल्ल त्यसलाई मल्टिप्लाई गर्दै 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 जति जो मान्छेको पैसा हालेको छ जति हाले पनि, अब स्पेसली हाम्रो एफएक्स मैले पनि कति अकाउन्ट ब्लो गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई इक्जाम्पल के दिन्छु भने जबसम्म तपाईँले सेफ्टी मार्जिनलाई तपाईँले एउटा रुट एउटा डिसिप्लिनमा बस्नुहुन्न, त्यो चाहिँ लङ टर्म चाहिँ हामी कस्तो हुन्छ भने अफकोर्स हामी इन्टेलिजेन्ट ट्रेडर बन्न सकिन्न, इन्टेलिजेन्ट इन्भेस्टर बन्न सकिन्न। अब मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट नै त्यही हो है। अनि the most difficult to master त्यो चाहिँ तपाईँ हो। Okay, you need to master yourself guys. अब यो एकदम फेरि मैले हिजोको अस्तिको सेसनमा के भनेको थिएँ भन्दाखेरि when you master your mind, you become master of your own destination है। सेम थिङ फरेक्स ट्रेडिङमा के हुन्छ त, फरेक्स ट्रेडिङ या तपाईँले जे पनि ट्रेडिङ गर्नु इन फाइनेन्सियल मार्केटमा तपाईँले सबभन्दा मास्टरी गर्ने नै तपाईँ आफूलाई हो कि। मार्केटको भोलाटालिटी होइन, ओपन क्लोजर इन्सपेक्सन, अब better reflection of people's emotion reactions to stock, अब त्योभन्दा पनि तपाईँले जबसम्म आफूले आफूलाई मास्टरी गर्नुहुन्न, त्यो भनेकै के हो भने मार्केटमा एकैछिनमा फेरि अर्को अपर्च्युनिटी आउँछ, एउटा अपर्च्युनिटी मिस भयो भने अर्को अपर्च्युनिटी आउँछ। मार्केट कहीँ पनि गएको छैन, मार्केट कहीँ गएको थिएन, पहिला पनि गएको थिएन, अहिले पनि गएको छैन, पछि पनि जाँदैन, मार्केट त्यही नै छ। खालि एक ठाउँबाट अर्को ठाउँमा सरेको मात्रै हो, तर त्यो सरेको ठाउँ फेरि फर्केर तपाईँको ठाउँमा नै आउँछ। तर के तपाईँले आफ्नो इमोसन्सलाई तपाईँले आफूले आफूलाई मास्टर गर्नुभएको छ कि छैन, त्यही कुरा गर्नुहुन्छ। त्यही भएर यो डिफिकल्ट टु एचिभ भनेको नै के भने आफूले आफूलाई मास्टरी गर्नु हो कि तपाईँको माइन्डलाई मास्टरी गर्नु हो है। अब लास्टमा उहाँले कोट एउटा कस्तो राम्रो कोट भन्नुभएको छ कि the fault, dear investor, is not In our stars and not in our stocks but in our self. देख्नुभयो नि, अब हामीभित्र पनि, हामीभित्र भएको स्टारमा नि फल्ट छैन अरे, स्टकमा नि फल्ट छैन अरे, तर हामीभित्र एउटा फल्ट छ अरे कि। अब त्यो कुरालाई कसरी तपाईँले लिनुहुन्छ प्लिज, अब एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यही भएर यो इन्टेलिजेन्ट इन्भेस्टर अनि यो ट्रेडिङ इन the John अनि अर्को कुरा हाम्रो यो ल्यारी विलियमको एउटा बुक छ, very expensive book, my god, probably I will share the link in the description if I find it है। त्यो बुक चाहिँ एउटा I think $400 एउटा बुकलाई मात्रै $400, यदि सेलमा हुँदा पनि त्यो 300 समथिङ हुँदाखेरि सायद मैले अनलाइनै पढेको हो त्यो। त्यो बुकमा भनिएको छ एक्ज्याक्टली कतिजना मान्छेहरू बम्बार्डन अब कस्तो नै हतारिने, दौडिने, एकदमै आत्तिने, त्यो किन छ त भन्दाखेरि उहाँ आफूले आफूलाई चिन्नु नै भएको छैन। जब तपाईँले आफूले आफूलाई चिन्नुहुन्छ नि, त्यसपछि तपाईँ मार्केटलाई पनि तपाईँले राम्रोसँग चिन्नुहुन्छ भन्ने कुरा चाहिँ बुकमा लेखिएको छ है त। यो अब यो बुकको कुरा गर्ने हो भने अफकोर्स फल्ट भनेको न तपाईँभित्र छ, तपाईँको भित्रको स्टारसँग पनि छैन, तपाईँको our star भनेको चाहिँ अफकोर्स our star, okay, हाम्रो आवर स्टकमा नै न त आवर स्टारमा फल्ट छ न त आवर स्टकमा फल्ट छ, फल्ट भनेको हामीभित्रै छ। त्यही भएर हामी आफूले आफूलाई सुधार्नु पर्यो। जस्तै धेरैजनाहरू हुनुहुन्छ, कस्तो छ भने उहाँहरूको there is a problem, big problem, probably मेरो स्ट्राटेजी यो छ, मेरो यस्तो छ, मैले यति बनाएको छु, यति बनाएको छु, त्यति बनाएको छु, तर कन्सिस्टेन्ट कति हुनुहुन्छ त होइन, कन्सिस्टेन्टली कति बनाउनु भएको छ त्यसमा भर पर्छ। त्यही भएर त्यो भनेको भित्र तपाईँले आफूले आफूलाई चिन्नु, आफूले आफूलाई पैसा चिन्नु, मान्छे गिन्नु या what ever you से। त्यो किन मैले भनेको छु त भन्दाखेरि यदि तपाईँले आफूलाई चिन्नुभयो भने तपाईँले साँच्चै कन्सिस्टेन्टली चाहिँ मार्केटबाट प्रफिट निकाल्न सक्नुहुन्छ। जब तपाईँको आफ्नो एउटा आफ्नो नै तपाईँसँग एउटा इथिक के छ त, तपाईँको ethic, you should have some value होइन, तपाईँको भ्यालु के छ त त्यसमा भर पर्छ। अनि अर्को टु बिकम, लास्टली मैले एउटा कुरा के भन्छु, हजुरलाई यदि इन्टेलिजेन्ट इन्भेस्टर बन्नु छ भने पहिला आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्नु प्लिज। यो चाहिँ एकदमै भ्यालुएबल कुरा हो। यो चाहिँ सायद यो कुनै मैले कुनै यो इन्भेस्टिङको लागि यो तपाईँलाई forex trader, top forex trader बन्नको लागि मात्रै होइन कि यो चाहिँ हरेक लाइफको हरेक एस्पेक्ट्समा। सपोज तपाईँलाई गर्लफ्रेन्डलाई एकदम पटाउनु छ भने पहिला तपाईँले आफूलाई नै पहिला के गर्नु पर्यो, तपाईँले आफूले आफूलाई चिन्नु पर्यो। यदि तपाईँलाई आफ्नो टिचरलाई इम्प्रेस पार्नु छ भने तपाईँले पहिला आफूले आफूलाई नै के गर्नुपर्छ, इम्प्रेस पार्नु, इम्प्रेस आफूले आफू मात्रै इम्प्रेस हुनुपर्छ। अनि त्यस्तै अब तपाईँको हस्बेन्ड वाइफमा अब तपाईँलाई एकदम इम्प्रेस पार्नु छ भने तपाईँले पहिला आफूलाई चिन्नुपर्छ र of course then you go with the flow. And तपाईँले आफ्नो इमोसन्सलाई चिन्नुपर्छ, तपाईँको आफ्नो बिहेभियरलाई चिन्नुपर्छ, त्यही भन्नुहुन्छ। एन्ड then त्यसपछि तपाईँले के गर्नुपर्छ भने अब learn them how to control them. त्यसपछि चाहिँ अब आफूले चिन्नु, आफ्नो इमोसनलाई चिन्नु, आफ्नो बिहेभियरलाई चिन्नु, त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यसलाई कन्ट्रोल गर्नुभयो भने मात्रै तपाईँ एकदमै इन्टेलिजेन्ट इन्भेस्टर बन्न सक्नुहुन्छ। नत्र भने अफकोर्स अहिलेसम्म तपाईँको यदि प्रफिटेबल हुनुहुन्छ भने कङ्ग्रेचुलेसन, यदि हुनुहुन्न भने यो चाहिँ यसपालि तपाईँलाई के चाहिन्छ, एउटा किसिमको you need a kind of same thing. Intelligent इन्भेस्टरमा पनि के को कुरा भइरहेछ त्यहाँ, can you see that? यसमा पनि psychological game, it's all about psychological game guys है। Investing is just as much a psychological game as a financial one. भनेको फाइनेन्सियल गेम त हो, अफकोर्स हामीले एउटा गेम खेलेको छ, एउटा मैदानमा गएर गेम खेल्छौँ या फाइट गर्छौँ। मैले के भन्छु भने तपाईँ एउटा मैदानमा एउटा यो फरेक्स ट्रेडिङ भनेको मैले फेरिबाट भन्छु, रिपिट गर्छु, यो एक किसिमको कस्तो हो त, कहिले नगरेकोलाई एक किसिमको यो तपाईँलाई एउटा वर्ल्ड वारमा छोड्दै जस्तै हो होइन। ल यो चाहिँ बन्दुक छ, तैँले हान मार, अब त उसलाई त्यो साइकोलोजिकली यो उताबाट गोली हान्दाखेरि आफूले कसरी प्रोटेक्ट गर्ने, या अब त्यस्तो साइनहरू भयो, यो साइन हो भने यो यस्तो डेन्जरको साइन हो, यो साइन हो भने यो सेफ्टी साइन हो, यो यस्तो किसिमको कुरा थाहा नपाइकन कसैलाई वारमा फालिदियो भने अफकोर्स त्यसले लुज गरेर आउँछ, लुज मात्रै होइन ऊ त मरिदिन्छ त्यहाँ, he will die there होइन, he or she will die. अब त्यही हो, त्यही भएर इन्भेस्टमेन्ट भनेको of course it's a beautiful skill to have, अनि तर यसमा मेन गेम भनेको साइकोलोजिकल गेम छ, फाइनेन्सियल गेम मात्रै होइन। अब इन अ भोलाटाइल मार्केट यो सक्सेस हाइन्स अब हिन्जेस भन्छ on your ability to play it cool. सकेसम्म कुल तरिकाले खेल्न जान्नुभयो भने मात्रै तपाईँले के गर्नुहुन्छ भने तपाईँ अफकोर्स विन गर्न सक्नुहुन्छ भनेको छ। अब तपाईँको इमोसन्समा, अर्काको इमोसन्समा, अब हामी ह्युमन बिङ हो, ह्युमन नेचर छ हामी, तर इमोसन्स माथि फल भयो भने हामी चाहिँ सकेसम्म भिक्टिम हुन सकिन्छ। त्यही भएर मैले कहिले जहिले पनि के भन्छ भने रुल बेस्ड ट्रेड गऱ्यो भने हामी इमोसनमा गइँदैन होइन। You will You will even रुलमै गरेको ट्रेडहरू पनि कहिलेकाहीँ अपोजिट डिरेक्सनमा जान्छ। त्यसलाई कन्ट्रोल कसरी गर्ने? Then when you find the best opportunity, how to captivate, अब के होइन, त्यसलाई चाहिँ सकेसम्म त्यसलाई अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने, त्यो कुरामा एकदमै फोकस गऱ्यो भने yes, you are a intelligent trader, I intelligent trader yeah intelligent investor हो। To demonstrate this concept, Graham gives us एउटा चाहिँ दिनु उहाँले प्रिन्सिपल, अब सिनारी पनि दिनुभएको छ। हेलो मिस्टर, यहाँ चाहिँ मैले तपाईँलाई इङ्ग्लिसमा पढेर सुनाउँछु। Anyways, hopefully it will make you some sense है त। यहाँ चाहिँ उहाँले के भन्नुभएको छ, एउटा सिनारी दिनुभएको छ। अब hello to Mister Market, Mister Market is your investment partner, but he is not your friend. See, market चाहिँ तपाईँको फ्रेन्ड पनि होइन, इन्भेस्टमेन्ट पार्टनर हो, पार्टनर होला Mister Market, Mister Market, and he will not leave you alone. अनि you both have stock in the same company है। You paid 1,000 for same share. Every day Mister Market, Mister, एउटा चाहिँ मिस्टर मार्केट, अर्को चाहिँ Mister Market. Okay, so hello, okay, the two scenario छ यहाँ है त। मैले यहाँ पढेर सुनाउनुको कारण चाहिँ प्रोभाब्ली अदर पिपल नन नेपाली सुनले नै हेरिराख्नुभएको छ होला। Mr. Market comes to you with an offer to either buy your share or sell you with his one. अब उहाँको सेल गर्ने या तपाईँको किन्ने, त्यो something like that. Sometimes his justification for buying or selling makes sense and is backed up by the company's currency operation. यो स्टककै कुरा भइरहेछ, डेभलपमेन्ट। अब other times he's speaking nonsense, but no matter what he's saying, he is always talking. Mr. Market gets easily excited and easily panicked. त्यो भनेको तपाईँ इजिली एक्साइटेड हुनुहुन्छ विन गर्दाखेरि, अब लुज गर्दाखेरि प्यानिक हुनुहुन्छ भने त्यो पनि राम्रो खालको ट्रेडर इन्भेस्टर चाहिँ होइन। त्यो पनि इक्जाम्पल दिनुभएको छ। When he comes to you, he expects you to share in his enthusiasm भनेको इन्थुजियास्टिकमा इन्थुजियाम, ओके। अनि त्यसपछि but an intelligent investor knows better. देख्नुभयो नि, इन्टेलिजेन्ट इन्भेस्टर चाहिँ थाहा हुन्छ। An intelligent investor, you are not to tune to Mr. Market's dribbling and tune into the true value of the company. भन्न खोजेको मिस्टर मार्केटले के भन्नुहुन्छ त भन्दाखेरि ल यो किन, यो किन, यो किन, यो किन भन्नुहुन्छ, तर तपाईँ इन्टेलिजेन्ट हो भने तपाईँलाई भ्यालु थाहा छ कि yes, I will do what is like best for you, होइन? तपाईँलाई थाहा छ कि अब के राम्रो हो भनेर। Even you look beyond the excitement of Mr. Market and into the business financial position. Only after you have made your own informed assessment do you turn to Mr. Market to buy or sell. Mr. Market is a great metaphor भन्छ, मेटाफोर भनेको दिमागलाई खाइदिने, for the noise of the market, trends and speculation. There will always be some new reason to buy or sell. हेर्नु भने यो भनेको एकदम राम्रो कुरा छ, किनभने मार्केटमा तपाईँले ओ अब यहाँ यस्तो प्याटर्न आयो, ओ यहाँ अब यस्तो क्यान्डलस्टिक आयो, ओ यहाँ यस्तो भयो भनेर तपाईँले के गर्नुहुन्छ, बाई र सेल गर्ने अपर्च्युनिटी आइरहेको हुन्छ, but it's up to you to decide whether or not to take that decision. तपाईँको डिसिसन चाहिँ तपाईँले अब कस्तो खालको ट्रेडर, यसमा फेरि तपाईँमै भर पर्छ, तपाईँमा भर पर्छ भन्छु मैले, भनिहालेँ नि मैले, फेरिबाट रिपिट गर्छु। मार्केट त्यही हो, करेन्सी पेयर त्यही हो, या स्टक त्यही हो, या क्रिप्टो त्यही हो, तर त्यही मार्केटबाट कतिजनाले मिलियन्स बनाएका छन् भने त्यही मार्केटबाट कसैले लुज पनि गरेका छन् भने it's all because of the personal reason. Personal reason के हो भने उहाँले एक्साइटमेन्ट धान्न सक्नुहुन्न या धेरै टु मच प्यानिक हुनुहुन्छ है। अनि यसमा कसै मार्केटलाई दोष दिन मिल्दै मिल्दैन, मार्केटलाई दोष दिन मिल्दैन अफकोर्स। अनि it's easy to be distracted होइन। अब कहिलेकाहीँ फ्रम इन्टेलिजेन्ट इन्भेस्टिङ, कहिलेकाहीँ चाहिँ इजिली हामी इन्टेलिजेन्ट इन्भेस्ट गर्न खोजे पनि कहिलेकाहीँ चाहिँ हामीले लुज साइट भनेको चाहिँ अब हाम्रो मार्जिन अफ सेफ्टी चाहिँ त्यसबाट हामी के हुन सक्छौँ भने हामी त्यसबाट लोभिन सक्छौँ। सो ग्रिड हुन्छ नि, ग्रिड आउन सक्छ, त्यो कुरा भइरहेको छ यहाँ। ग्रिड आयो भने के हुन्छ त भने तपाईँ जति इन्टेलिजेन्ट भए पनि मेबी ओ my God यो मार्केटमा मैले अलिकता बढी पैसा हालेँ भने या अब यसलाई मेबी what ever you, अब तपाईँले अब अलिकति मार्जिन बढाइदियो भने तपाईँको मार्जिन हुन्छ अकाउन्टको पनि, त्यो बढाइदियो भने मेबी मैले अब अझै बढी पैसा कमाउँछु भन्दाखेरि त सायद नेगेटिभमा जान सक्ने सम्भावना हुन्छ। त्यो भनेको इभन जति धेरै इन्टेलिजेन्ट इन्भेस्टर भए पनि कहिलेकाहीँ चाहिँ तपाईँले ट्रेन्ड अनि त्यसपछि तपाईँको जजमेन्ट जुन छ मार्केटमा छिर्नुभन्दा पहिलाको जजमेन्ट चाहिँ एकदमै सकेसम्म प्यासेन्स तरिकाले हेर्नुभयो भने yes, you can make a lot of money. त्यो भन्दै है त अब होपफुली तपाईँले केही न केही बुझ्नुभयो होला आजको सेसनमा। I am really excited to share that and इन्टेलिजेन्ट भनेको खासै केही पनि छैन। इन्टेलिजेन्ट इन्भेस्टिङको खास मेन एउटा टेक अवे तपाईँलाई मैले एउटा के भन्छु त भने मैले बुझेअनुसार चाहिँ तपाईँले के बुझ्नुभयो, मार्केटमा जे भइरहेको छ नि त्यो हुन्छ, सधैँभरि भइरहेकै छ। तर तपाईँ कस्तो खालको ट्रेडर हो पत्ता लाएर त्यसमा रुलमा, मैले फेरिबाट भन्छु, रुलमा बसेर तपाईँले इन्टेलिजेन्टली डिसिजन लिनुभयो भने yes, you can really make a good profit out of this investing. अनि I wish you good luck, guys. Anyways, कतिको बुझ्नुभयो थाहा भएन। अर्को बुक चाहिँ मैले Think and Grow Rich, it is my very very popular. अब यसमा ट्रेडिङको बारेमा त छैन, होइन, तर यो बुकले नै मेरो लाइफ चेन्ज गरेको हो। त्यो तपाईँको पनि लाइफ चेन्ज गरोस् भन्न चाहन्छु मलाई। तपाईँको मेन डिजायरको बारेमा त्यसमा 13वटा प्रिन्सिपल छ। त्यो 13वटा प्रिन्सिपल यदि तपाईँले लाइफमा फलो गर्नुभयो भने साँच्चै you will become invincible, you will become invincible. अनि मेरो मेन उद्देश्य भनेको तपाईँको जीवनमा हरेक खुसी खुसियाली आओस्, हरेक कुराको फुलफिलमेन्ट होस्। अनि कहिले पनि कहिले पनि तपाईँको उद्देश्य जुन जिन्दगीमा राम्रो काम गर्ने उद्देश्य छ भने त्यसमा कुनै किसिमको बाधाहरू नआओस्। अनि I wish you good luck, I wish you good luck and keep making, smacking. त्योभन्दा पहिला मैले जानभन्दा पहिला मैले तपाईँलाई अब maybe not in this video, maybe I think it's not good idea, मैले I will make another video, quickly short video about recap of what's happening in next week. त्यो भन्दै I wish you good luck. Thank you so much and thank you so much for loving and supporting, and होइन, I will see you in the next video. अनि अर्को कुरा के भन्छ, तपाईँ एउटा one more trade away from really profiting trader है। रियली प्रोफिटिङ ट्रेडर एउटा मात्रै ट्रेड अवे हुनुहुन्छ। त्यही भएर keep smacking the market, keep smacking your goal अनि don't forget to write it down. लेखेको कुरा हुन्छ, देखेको कुरा हुँदैन। त्यो लेख्ने प्रयास गर्नु होला। जे चाहनुहुन्छ जिन्दगीमा पुरा भएर छाडोस् तपाईँको। Thank you, bye.